ज्यान सुहाउँदो लाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। ज्यान सुहाउँदो लाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। लाउरे दाइले झुक्कायो मलाई जिनको चोली मखमल भनेर, लाउरे दाइले झुक्कायो मलाई जिनको चोली मखमल भनेर, जिनको चोली मखमल भनेर।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई थाहा नै छ, हामी देशका विभिन्न जिल्लामा जान्छौँ, त्यहाँका लुकेका प्रतिभा, त्यस्तै फरक काम गरेका व्यक्ति, दुःख र पीडामा रहेका नेपालीको भिडियो प्रस्तुत गर्छौँ। र आज पनि म आइपुगेको छु दाङमा। हुन त योभन्दा अगाडि पनि म धेरै दाङका कन्टेन्टहरू, यहाँका प्रतिभाहरूलाई हामीले निकालेका थियौँ र अहिले पनि यहाँ आइपुगेको छु। र यहाँ एकजना दिदी हुनुहुन्छ जो लोकदोहोरी गाएर एकदमै चर्चित हुनुभएको छ पछिल्लो समय सोसियल मिडियामा, युट्युबमा, फेसबुकमा उहाँका भिडियोहरू धेरै नै भाइरल छन् र म त्यहीँ आइपुगेको छु। गोमा ओली दिदी हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ। पक्कै पनि उहाँसँग आज गीत गाउने र केही कुराकानी गर्नेछु म। पक्कै पनि भिडियोलाई अन्तिम समय हेरिदिनु होला, मिठो छ उहाँको गीत, पक्कै पनि प्रतिक्रिया दिनुहोला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट धेरै गरिदिनु होला र सेयर पनि धेरै गरिदिनु होला। उहाँको प्रतिभा चाहिँ उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, उहाँसम्म पनि पुगोस्, सम्पूर्ण नेपालीसम्म पुगोस्, पक्कै पनि सेयर गरिदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। ओरिजिनल खबरलाई धेरैले सब्सक्राइब गर्नुभएको छ, तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब भने म गोमा ओली दिदीलाई स्वागत गर्छु। स्वागत छ दिदी ओरिजिनल खबरमा।
हजुर धन्यवाद।
अब सुरुवातमै भन्न चाहन्छु, एकदमै तपाईँलाई बधाई पनि छ, किनभने तपाईँको भिडियो एकदमै राम्रो रुचाउनु भएको छ दर्शकले, होइन?
हजुर,
धेरैजनाले हेर्नुभएको छ, धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ र म पनि दाङ आएको बेला किन दिदीको छुटाउने भनेर यहाँसम्म आइपुगेको छु तपाईँको घरसम्म। कस्तो लागिरहेको छ पछिल्लो समय यसरी सोसियल मिडियामा एकदम चर्चित भइराख्नु भएको छ, होइन? यसरी तपाईँका गीतहरू धेरै दर्शकसम्म पुगेको छ, कस्तो लागिरहेछ?
सम्पूर्ण दर्शकहरूले रुचाइराख्नु भएको छ मेरो आवाज, एकदमै खुसी लागिरहेछ।
खुसी लागेको छ नि त?
हजुर,
पक्कै पनि। अब यति यो उमेरसम्म पनि तपाईँको कला छुपेका थिए, होइन? अहिले एकाएक बाहिर आउँदाखेरि एक खालको खुसी त हुन्छ नै, होइन? योभन्दा अगाडि चाहिँ कहिले आउने सोच त्यस्तो केही थियो कि थिएन?
थिएन, यहाँसम्म पुगिन्छ भन्ने सोचेकै थिएन।
सोचेकै थिएन, होइन त?
हजुर,
एक खालको माहौल बन्यो, कसैले तपाईँलाई सजेस्ट गरेर भए पनि एउटा मिडियासम्म त पुग्नुभयो, होइन? र अब अगाडि बढ्नु पनि अझै बाँकी नै छ। कुनै अवसरहरू त्यस्ता आए कि आएनन् यो बिचमा?
त्यस्तो त अहिलेसम्म आएको छैन।
अवसरहरू आएको छैन नै।
हजुर,
पक्कै पनि दर्शकले अहिले हेर्दै मात्रै हुनुहुन्छ होला, हेरेरै उहाँहरू भुलिनु भएको छ होला, अब अवसर दिनुहुन्छ पक्कै पनि। हामी काठमाडौँदेखि दिदीको घरसम्म आइपुगेको छौँ, होइन? र केही गीतहरू सुन्छौँ हामी र केही कुराकानी गर्छौँ। र सुरुवातमा चाहिँ अब चाडबाडको माहौल छ, दसैँ आउँदैछ, त्यही भएर दसैँ गीतबाट सुरु गरौँ कि जस्तो लागेको छ। गाउनुहुन्छ दसैँ गीत?
हस्, गाउँछु।
हुन्छ।
हे छोरी भन्छे चिची राजामा, चिची राजामा, छोरो भन्छ हाम्रो बाखोयामा दसैँ तिहार, फेरि आयो दसैँ र तिहार है पियारा, फेरि आयो दसैँ र तिहार है पियारा।
एकदमै मिठो, एकदमै मिठो गाइदिनु भयो।
आउँदैन गाउन।
तपाईँको स्वरै एकदम मिठो छ, होइन? र सुरुवातमै एउटा दसैँ गीतबाट सुरु गरियो, अब चाडबाड आउँदैछ, चाडबाडको कस्तो तयारी हुँदैछ त?
तयारी नै यस्तै हो।
हुँदैछ, होइन त?
हजुर,
अब कपडा किन्ने कुराहरू के केहरू हुन्छ नि त, होइन? अनि जस्तो तपाईँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ भन्नुभएको थियो तपाईँले, होइन? अब उहाँको प्रतिक्रिया पनि पाउनु होला उहाँले गीतहरू यसरी आइसकेपछि। अब तपाईँले इन्टरभ्यू दिनुभन्दा अगाडि चाहिँ सोध्नुभएको थियो कि थिएन उहाँलाई?
सोधेको थिएँ।
सोध्नुभएको थियो, अनि के भन्नुभएको थियो उहाँले?
हजुर, यसरी पत्रकार भाइहरू आउँदै हुनुहुन्छ, के गर्ने भन्दाखेरि हुन्छ, राम्रो बाटोमा लाग्नु राम्रो हो भनेर भन्नुभएको थियो।
त्यसो भन्नुभएको थियो। र पछि आइसकेपछि प्रतिक्रिया कस्तो दिनुभयो?
राम्रो भएछ, अलिकति नर्भस छौ, डराइरहेको छौ, नडराएर खुलेर गाऊ भन्नुहुन्छ।
ए, त्यसरी भन्नुभएको थियो। अब पक्कै पनि त्यो त मिडिया धेरै, अब सुरुवातमा त अलिकति डर पनि हुन्छ, होइन? पछि पछि मेटिँदै जाने कुराहरू हुन्। जस्तो अब तपाईँले गीत गाउनुहुन्थ्यो, अब योभन्दा अगाडि सानोमा गीतहरू या गाएको याद छ कि छैन? त्यसरी यो मलाई मेरो स्वर चाहिँ राम्रो रहेछ, यसरी गीत गाउने भन्ने पहिला चाहिँ थाहा थियो कि थाहा थिएन?
सानोमा त गाउँथेँ, अब मूल्याङ्कन त आफूले आफूलाई भन्दा नि अरूले गर्न पर्ने राम्रो गाउँछौ गोमा तिमीले भन्नुहुन्थ्यो।
आफूले आफूलाई कसो अरूले केही भन्नु न थियो त्यो बेला? ए हजुरको घर चाहिँ कता हो पहिला?
मेरो त हापुरी भन्ने ठाउँमा पर्छ।
आपुरे?
हजुर।
ए तपाईँको जन्म चाहिँ त्यहीँ भएको?
हजुर।
हजुरको माइत त्यहाँ हो, घर चाहिँ यता भयो होइन?
हजुर।
ए भनेपछि अब यो भिडियो आइसकेपछि घरपट्टिमा के भन्नुभएको छ त उताबाट चाहिँ, यता माइतपट्टिमा?
देख्नु भएको रहेछ मम्मी बाबाहरू खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ होइन त?
हजुर, ढिलै भए पनि अहिले भए पनि छोरीले आफ्नो प्रतिभा देखाइ भनेर भन्नुहुन्छ।
एकदमै एकदमै मिठो यसरी लुकेको रहेछ, एकदमै मिठो गीत गाउनु हुँदो रहेछ, त्यही भएर आउनु नै जरुरी थियो होइन। अब अर्को एउटा गीत पनि सुन्नुपर्छ, गलबन्दी, जुन चाहिँ एकदमै चर्चित छ होइन। मैले नै चुज गर्दै है त गीतहरू चाहिँ।
हस्
गाउनुहुन्छ गलबन्दी?
हस् हुन्छ। आहा गाउँदा गाउँदै आधी रात बित्यो मिरमिरेमा, मायाले मन जित्यो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
एकदमै मिठो छ। जस्तो प्रकाश सपुतले गाउनुभएको, शान्ति श्रीबरीले गाउनुभएको, यो एकदमै मिठो छ यो गीत पनि होइन। पछिल्लो समय अब धेरै लोकदोहोरीमा चाहिँ अलिकति हाम्रो मिडियाले पनि अलिक फोकस गर्ने होइन, र गीतहरू पनि एकदम चर्चित भएका छन्। तपाईँलाई को मनपर्छ यस्तो पछिल्लो समयका गायकहरू, यता गायिका गायक चाहिँ को मनपर्छ?
अहिले सबैले राम्रो राम्रो गीतहरू गाउनु भएको छ, सबै मनपर्छ।
सबै मनपर्छ होइन त?
हजुर।
जस्तो अब पछिल्लो समय त लोकगीतहरू अलिक अगाडि आएको छ नि त, त्यो हिसाबले पनि मैले सोधेको थिएँ। अनि घरमा अब तपाईँले अन्य कामहरू गर्नुपर्छ, अब भात पकाउने यी कुराहरू पनि गर्नुहुन्छ होइन, त्यो गर्दाखेरि कतिको सुन्नुहुन्छ गीतहरू?
म त खाना बनाउँदा पनि मोबाइल बजाएर या कानमा इयरफोन लगाएर भए पनि गीत सुन्दै काम गर्दै गर्छु।
ए त्यसै सुन्नुहुन्छ है।
हजुर।
भनेपछि गीत सङ्गीत चाहिँ एकदमै मनपर्छ तपाईँलाई?
हजुर, एकदम मनपर्छ।
अब यो कला विधामा, यो साहित्यिक विधामा होइन, गीत सङ्गीत पनि पर्छ, अरू के केमा तपाईँ रुचि राख्नुहुन्छ?
रुचि त अब कैयौँ हुन्छन्, अब पुरा हुन सक्दैनन्, त्यही हो।
अब गायनमा भयो, अरू? अब जस्तो गायन पनि अब ढिलो भए पनि, ढिलो त के भन्नु होइन, समय नै आएको थियो होला, अब समय पहिला थिएन होला होइन, अहिले आएर कदर भएको छ भने चाहिँ अरू पनि होला नि त पछि।
हजुर।
अरू केमा इच्छा लाग्छ कि त्यस्तो गायन बाहेक केही छैन?
अहिले त खासै केही पनि छैन। अब इच्छा त कति हुन्छन् कति, अब इच्छा पुरा नहुने किन भन्नु पऱ्यो र, यस्तै छ।
ए त्यस्तो पक्कै पनि, तर ती इच्छा पनि पुरा हुने मेरो अग्रिम शुभकामना छ है त तपाईँलाई।
हजुर।
जस्तो अब गीतै सुनौँ जस्तो लाग्छ मलाई, किनभने एउटा नवगायक अब भर्खर भर्खरै आउनुभएको गायक गायिकाहरूलाई चाहिँ म नयाँ प्रतिभाहरूलाई चाहिँ जहिले पनि म प्रतिभा नै अगाडि जाओस् भन्छु होइन, अन्य कुराकानी भन्दा पनि होइन। र अर्को एउटा गीत अत्याधिक चर्चा बटुलेको गीत छ एउटा पिँडालु भन्ने, हजुरले गाउनुहुन्छ कि हुन्न, के छ त्यो?
हजुर, गाउँछु। हे वनको काफल खाने चरी वनकै गीत गाउँछ, वनको काफल खाने चरी वनकै गीत गाउँछ, ढिलो चाँडो एक दिन पालो जसको पनि आउँछ, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला, ए बेलैमा होस् गर सानो बैमानी बैसले झुक्क्याउला, ए बेलैमा होस् गर सानो बैमानी बैसले झुक्क्याउला।
एकदमै मिठो छ यो पनि, एकदमै मिठो गाइदिनु भयो होइन। जस्तो अब तपाईँले यसै यति राम्रो गीत गाउनुहुन्थ्यो होइन पहिला पनि, अब यसो घरमा त गुनगुनाउनुहुन्थ्यो होला, हजुरको श्रीमानलाई कहिले थाहा भएन त यसरी गीत गाउनुहुन्छ तपाईँले भन्ने कुरा?
थाहा छ, थाहा पाउनु।
थाहा थियो पहिला पनि?
हजुर।
ए अनि उहाँले कुनै दिन चाहिँ ए यति राम्रो स्वर रहेछ बरु एकचोटि रेकर्ड गरौँ त्यस्तो खालको कुराहरू भयो कि भएनन् पहिला चाहिँ?
मैले भन्थेँ मेरो इच्छा छ एउटा गीत रेकर्ड गर्ने भन्दाखेरि भन्न बित्तिकै कहाँ हुन्छ र, यस्तै हो घरको स्थिति पनि, अनि हुन्छ तिम्रो इच्छा, अब पछितिर त्यस्तै भयो भने पुरा गरौँला भन्ने जस्तो कुरा गर्नुभएको थियो।
ती कुरा यति कुराहरू भएका थिए होइन त। पक्कै पनि एकदम यति मिठो स्वर यति अहिलेसम्म नआउँदाखेरि एक खालको त्यो जिज्ञासा मात्रै भएको होइन। तपाईँको स्वर एकदमै मिठो छ। अनि अहिले घरमा को को हुनुहुन्छ?
अहिले त मेरो घरमा दुईवटा छोरा अनि म, मेरो बहिनी छ अनि सासु आमा हुनुहुन्छ।
हजुर, ए त्यतिजना हुनुहुन्छ है।
हजुर।
भनेपछि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला नि तपाईँको यो एउटा खालको मिडिया एटेन्सन पनि पाइराख्नु भएको छ, दर्शकको प्रतिक्रिया पनि राम्रो छ।
हजुर, एकदम खुसी छु।
खुसी हुनुहुन्छ होइन त? ठिक छ, अब गीतै सुन्नुपर्छ हामीले, किनभने गीतै तपाईँको जाओस्, तपाईँको स्वर मिठो छ। त्यो भएर चौतारीको वर, त्यो पनि राम्रो भाका छ, अहिले पछिल्लो समय लाइभ दोहोरीमा एकदमै चर्चित चर्चामा बटुलेको गीत हो होइन, त्यो अलिकति सुनाइदिनु न।
हस् हुन्छ। हे भेट्न पनि खोज्दैनौ किन, बाँच्न सक्ने भयो र म बिना, चौतारीको वर, चौतारीको वर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको वर पिपलुलाई भर, छैन पर पर मैलाई माया गर।
एकदमै मिठो, यो पनि एकदमै पछिल्लो समय लाइभ दोहोरीमा चर्चित भएको गीत हो होइन। अब जस्तो तपाईँले हुन्छ नि सोसियल मिडियाहरू पनि छन् अहिले होइन, तीभन्दा योभन्दा अगाडि पनि तपाईँले फेसबुकमा यसो गीत गाएर हाल्ने यस्तो चाहिँ गर्नुभएको भएन?
फेसबुकमा एउटा गीत गाएर हालेको थिएँ पहिला चल्ने बेलामा, के सालको पात भन्ने एकदमै मन पर्थ्यो र हजुर
हाल्नुभएको थियो सालको पात? ए अनि त्यसमा चाहिँ प्रतिक्रिया आएको थियो थिएन, के थियो?
राम्रो छ भोइस भन्नुभएको थियो।
ए त्यहाँ भन्नुभएको थियो।
हजुर
अहिले त अब सोसियल मिडियाको प्रयोगले पनि मान्छेलाई अगाडि ल्याउँछ नि त होइन। कतिको एक्टिभ हुनुहुन्छ फेसबुकतिर चाहिँ?
त्यति खासै छैन।
त्यति हुनुहुन्न है।
हजुर
भन्छ अहिले त पछिल्लो समय टिकटक पनि आएको छ होइन, टिकटकमा पनि एकदम गीतहरू आफ्नो प्रतिभा अगाडि ल्याउनको लागि सहज भएको छ, त्यो चाहिँ चलाउनु भएको भएन टिकटक चाहिँ?
छैन मेरो टिकटक, हेर्न चाहिँ हेर्छु तर छैन।
ए हेर्नु चाहिँ हुन्छ।
हजुर
ए कस्तो लाग्छ त्यहाँ बनाउनु जस्तो लाग्दैन कहिलेकाहीँ?
लाग्छ त्यत्तिकै, टिकटक मेरो छैन तर बनाउन चाहिँ कहिले लाग्यो भने बनाउँछु एकछिनको लागि।
ए एकछिनको लागि अरूकोमा बनाएर अपलोड गर्नुभएको छैन त्यसरी?
छैन।
अरूकोमा पनि छैन है। अब त्यो पनि गर्ने बेला भयो जस्तो लाग्छ है मलाई चाहिँ। अब एउटा कलाकार भइसकेपछि त सबैतिरबाट जानुपर्छ होइन। र अर्को एउटा गीत पनि सुन्नुपर्छ, तपाईँ एकदमै मिठो गाउनुभएको थियो, मैले योभन्दा अगाडिको इन्टरभ्यूमा हेरेको थिएँ, ड्राइभर दाई भन्ने, जुन चाहिँ तपाईँको एउटा त्यो स्वरलाई त्यो सुनिसकेपछि एकदम स्वर राम्रो रहेछ भन्ने पनि मैले थाहा पाएको थिएँ होइन। त्यो गीत सुनाइदिनु न अलिकति।
यस। हा बन्चरीलाई गुलेली त कस्तुरीलाई पासो, बन्चरीलाई गुलेली त कस्तुरीलाई पासो, कलेजीमै फुल भरुके हजुरको हाँसो, हजुर मलाई मन परेको गाउँलेलाई भो चासो, हे राम्री त त्यतिमा होइन, के देख्यौ मायाले थाहा छैन, राम्री त त्यतिमा होइन, के देख्यौ मायाले थाहा छैन, ड्राइभर दाइ माटम भो झट्टै, गाउँभरि हल्ला भो चौपटै, ड्राइभर दाइ आटम भो झट्टै, गाउँभरि हल्ला भो चौपटै।
एकदम मिठो गीत, एकदम मिठो स्वर छ, तर यो गीतले अलिक झुट बोलेकै जस्तो लाग्यो मलाई, राम्री म होइन भन्ने छ। जस्तो अब गीतमा त जे पनि हुन्छ, तर एकदमै हजुरको सुन्दरताको त अब बयान के गरिराख्ने होइन, तपाईँको प्रतिभा पनि एकदमै राम्रो छ, सुन्दरता पनि उत्तिकै हुनुहुन्छ होइन। सुन्दरताको बारेमा चाहिँ कमेन्टहरू आएका होइनन्, के छ त्यो चाहिँ?
भन्नुभएको थियो स्वर साथै राम्रो लाग्यो, स्वर पनि राम्रो मान्छे पनि राम्रो भन्नुभएको थियो कतिपयहरूले, खुसी लाग्यो। राम्रो त अब त्यति छैन तैपनि।
त्यस्तो चाहिँ होइन होला, गीतमा मात्रै सीमित रहन्छ त्यस्तो कुराहरू होइन। ठिकै छ, तपाईँको प्रतिभा हो महत्त्वपूर्ण कुराहरू, र प्रतिभालाई रुचाउनु भयो भने पक्कै पनि मान्छे रुचाउन त त्यो अर्कै कुराहरू भए होइन। अब तपाईँको गीतहरू नै म सुन्छु। अर्को एउटा गीत छ पानी खायो बाघैले सालैजो भाका हो जस्तो लाग्छ मलाई जहाँसम्म, त्यो गीत कतिको प्र्याक्टिस गर्नुभएको छ? त्यो
पहिला त सुनेको थिएँ, अहिले त ठ्याक्कै।
ठ्याक्कै आएन त्यो हुन्छ, त्यो अलिक सम्झिँदै गर्नु होला। अर्को गीतहरू त धेरै नै छन् होइन, अब मैले नै चुज गरिदिनु भनिसकेपछि त म चुज अर्को माया लाकै हो भने भन्ने एउटा गीत, लाकै हो भन भन्ने एउटा गीत रहेछ नि।
ए हुन्छ। हे ढुक्कै मन गरी बसे अन्त नजर लाइन, ढुक्कै मन गरी बसे अन्त नजर लाइन, 6 महिनामा भेट हुँदा नि मिठो वचन पाइन, माया लाकै हो भन, ए हो भन हो भन, मै दिउला जुबान, माया लाकै हो भन, ए मै दिउला जुबान, माया लाकै हो भन।
हजुर।
वाह, एकदमै यो पनि एकदमै मिठो गाइदिनु भयो। हजुरको स्वर एकदमै राम्रो छ। कहिले कुनै बेला हुन्छ नि एक पोइन्टमा गएर चाहिँ म सङ्गीत सिकेँ भने अझै राम्रो गर्छु होला भन्ने त्यस्तो लाग्यो लागेन र सिक्न जानुभयो कि भएन, के छ त्यो चाहिँ?
लाग्थ्यो सङ्गीत सिकेँ भने राम्रोसँग गाउन सक्छु होला, अझ गीतहरूलाई न्याय दिएर भन्ने लाग्थ्यो। त्यस्तो कहिल्यै मौका नै मिलेन, त्यस्तो हुँदै भएन।
ए, त्यस्तो भएन है।
हजुर।
हजुरको अब मैले अलिकति सोध्न चाहेँ, पढाइ चाहिँ कस्तो भएको थियो, के थियो त्यो चाहिँ?
पढाइ चाहिँ यस्तो सानै उमेरमा बिहे गरियो, त्यही 9 क्लाससम्म मात्रै।
ए, 9 क्लासमा।
हजुर।
ए, भनेपछि सानो उमेरमै बिहा भइगयो, त्यस पछाडि अवसरहरू अलिक खुम्चिँदै गएछन् होइन त? तर केही छैन, त्यो कुराहरूलाई चिर्दै आज मिडिया, यति मिडियाको जमाना छ, धेरै मिडिया भइरहेको बेलामा तपाईँको कदर भयो होइन, ढिलै भए पनि एकदमै राम्रो लागेको छ मलाई। र जे होस्, पढाइभन्दा पनि औपचारिक शिक्षा हुन्छ नि यो सङ्गीतको चाहिँ, त्यो लिनु भने अझै बेस्ट हुन्छ जस्तो पनि लाग्छ। अब आगामी दिनमा त्यस्ता योजनाहरू बन्दैछन् कि के छ?
त्यस्तो त छैन केही पनि।
अब बिस्तारै हुँदै जाला नि त होइन, कुनै अवसरहरू पाउनुभयो भने सायद यो गाउँदा गाउँदै पनि कतिले औपचारिक शिक्षा नलिई पनि राम्रो गाइराख्नु भएको छ होइन, प्रायः त त्यस्तै नै हुन्छ जस्तो लाग्छ। अनि जस्तो हुन्छ नि अहिले अब भोइस अफ नेपाल, यस्ता नेपाल आइडलहरू आइरहेका छन्, प्लेटफर्महरू बनी नयाँ नयाँ फ्रेन्चाइजहरू, त्यस्तोमा जानु चाहना रहेको रहेन कहिले?
चाहना त हो, अब घर गृहस्थीमा लागिसकेपछि अब कहाँ एक्लै जस्तो हुन्छ र अलिकति बिहे नभएको भए त ठाउँ ठाउँमा पुग्ने हुन्थ्यो होला।
हजुर,
अब बच्चा बच्चीसँगको मान्छे सोचे जस्तो हुँदैन अब त्यस्तो।
ती कुराहरूले अलिकति अल्झायो होइन त?
हजुर।
एकदमै एकदम त्यो एकदम सही पोइन्ट पनि हो होइन। ठिकै छ, यी कुराहरूलाई पनि छँदैछन्, एउटा प्लेटफर्ममा जान मन लाग्यो भने ती कुराहरूलाई मेन्टेन गरेर जान पनि सकिन्छ होइन। अब आगामी दिनमा दर्शकले धेरै रुचाउनु भयो, एक खालको त्यो रह्यो भने जानु होला, त्यो पनि म एउटा भन्छु। र फेरि अर्को एउटा गीत सुन्नुपर्छ। गीत चाहिँ अहिले पछिल्लो समय टिकटकमा एकदमै भाइरल भएको गीत छ, बोके झार भन्ने, जो चाहिँ एकदमै दर्शकले एकदमै रुचाउनुहुन्छ, मलाई पनि एकदमै मनपर्छ, त्यो पनि अलिकति सुनौँ न।
मनको देउता बाटैमा भेटियो, मन्दिर जाने तिर्सनै भेटियो, खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सलल, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सलल। हजुर, झुकिए।
एकदमै एकदमै मिठो छ होइन। अहिले कहिलेकाहीँ झुकिन्छ अरूको गाएको गीत होइन, अब सधैँ प्र्याक्टिसमा पनि हुँदैन। अब हामीले पनि एक्कासी आउँदाखेरि तपाईँले प्र्याक्टिस गर्नुभएको थिएन होला होइन, त्यो भइरहेको छ, त्यसमा केही हुँदैन, दर्शकले बुझ्नुहुन्छ त्यो कुरा, किनभने भोलि तपाईँकै आफ्नै गीत आयो भने त त्यो झन् राम्ररी गाउन सक्नुहुन्छ नि त होइन, त्यो कुराहरू बुझ्नुहुन्छ, लिरिक्स कहिलेकाहीँ बिर्सिन्छ, तर एकदमै मिठो गाउनुहुन्छ। यस्तो मलाई कहिले टिकटकमा इन्ट्रेस्ट नहुने नि, म यसो अभिनय गरिरहेको थिएँ कि यो गीतमा। हजुरले त्यो बनाउनु भएको छैन त्यो यसमा चाहिँ?
छैन।
छैन है, अहिलेसम्म प्र्याक्टिसमा यसो राख्नु पनि भएको छैन।
हजुर, छैन छैन।
एकदमै एकदमै त्यो गीतै राम्रो छ, तपाईँको स्वर राम्रो छ। अब अवसरहरू खुलुन् होइन, मेरो त्यो शुभकामना छ। अब करिब करिब हामी अन्त्यतिर पनि छौँ, अन्त्यमा एक दुईवटा गीत सुनेर चाहिँ हामी बिदा हुनुपर्छ। यो बेला अर्को एउटा गीत मैले छान्छु, यसै त मन मेरो धमिलो भन्ने गीत गाउनुहुन्छ?
पहिलाको इन्टरभ्यूमा पनि गाएको थिएँ मैले यो गीत।
हजुर।
हे तिम्रो माया छैन कि चोखो, माया भए देख्थ्यौ नि मन रोको, यसै त मन मेरो धमिलो, धमिलोमा नमिसाउ अमिलो, यसै त मन मेरो धमिलो, धमिलोमा नमिसाउ अमिलो, धमिलोमा नमिसाउ अमिलो। हजुर।
वाह, यो पनि एकदमै मिठो गीत छ। र अघि तपाईँले गलबन्दी पनि गाउनुभयो, योभन्दा अगाडि एउटा एकदमै गीत चर्चित जुन चाहिँ मार्मिक गीत पनि थियो, जुन चाहिँ विदेशीहरूको लागि त एकदमै मार्मिक गीत थियो, बोल माया भन्ने होइन, त्यो चाहिँ गाउनुहुन्छ कि हुन्न, के छ?
मन त एकदमै मनपर्छ मलाई। अब म कोसिस गर्छु, अब त्यस्तै त गाउन नसकुला, अब जसरी मेरो क्षमताले जहाँसम्म भ्याउँछ त्यस्तै।
हुन्छ हुन्छ, एकदम।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा। बोला माया एक वचन छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। हजुर।
वाउ, यो पनि एकदमै मिठो गाइदिनु भयो होइन, एकदम मार्मिक गीत थियो, एकदम अप्ठ्यारो पनि होला है यो गीत गाउनलाई त अलिकति, किनभने त्यसको अब भोकल होइन अलिकति रोग आवाजमा त्यो निकाल्नु भएको थियो शान्तिश्री परियार, एकदमै चर्चित पनि थियो त्यो बेला।
हजुर, जान्नेलाई त एकदम सजिलो हो, नजान्ने हामीलाई अप्ठ्यारै नै हो। अब
होइन नि, त्यस्तो होइन, आफ्नो आफ्नो स्वर तरिकाले आफूले जसरी गाइन्छ त्यो त एकदम बेस्ट भइहाल्छ नि होइन। अब करिब करिब हामी अन्त्यतिर पनि छौँ, एकदमै मिठो गीत गाइदिनु भयो, घरसम्म आइयो होइन, र तपाईँको प्रतिभा अझै अगाडि बढोस्, तपाईँले अझै अगाडि देखाउनु होला, अझै खुलेर कुराहरू गरिदिनु होला, खुलेर गाइदिनु होला, तब मात्रै सम्पूर्ण दर्शकसम्म पुग्छ नि त होइन। र अहिले पनि देशदेखि विदेश धेरैले हेरिराख्नु भएको छ, ओरिजिनल खबर हेर्ने दर्शकले हेरिराख्नु भएको छ, नहेर्ने दर्शकले पनि आज तपाईँकै भिडियो हेर्न सक्नुहुन्छ पहिलोचोटि। अब सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुरले मेरो पहिलो इन्टरभ्यू एकदमै मन पराइदिनु भयो, सबैले माया गरिदिनु भयो। यो गीत पनि त्यसै गरी नै माया गरिदिनु होला, मन पराइदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हजुर पक्कै पनि दिदी, यसरी समय दिनुभयो तपाईँले होइन, र आज कतिको प्र्याक्टिस थियो त्यही पनि मैले गाउन लाएँ, मैले जुन जुन चुज गरेँ त्यही त्यही गाइदिनु भयो, झन् मजा लाग्यो मलाई त होइन, एकदमै राम्रो गाइदिनु भयो। अब छिटै नै तपाईँका नयाँ गीतहरू, आफ्नै रेकर्ड भएका गीतहरू, आफ्नै ओरिजिनल गीतहरू पनि सुन्न पाऊँ हामीले होइन। यति राम्रो स्वर लुकेर बसेको थियो, अहिले झट्टै आउँदाखेरि नयाँ आफ्नै गीत भने अझ बेस्ट हुन्छ जस्तो मलाई लाग्छ होइन, त्यो होस्। र पक्कै पनि तपाईँले अब अहिले जसरी सम्हालिराख्नुहुन्छ घरमा सबै कुराहरू राम्रो होस्, म त्यही भन्न चाहन्छु र दर्शकलाई जोड्न चाहन्छु। पक्कै पनि गोमा ओली दिदीको स्वर कस्तो लाग्छ, पक्कै पनि राम्रो त राम्रो छ, उहाँको केही त्यस्ता त्रुटिहरू छन् भने तपाईँहरूले भनिदिन सक्नुहुन्छ, उहाँलाई सजेस्ट राम्रो भाषामा सजेस्ट गरिदिनु भने पक्कै पनि बुझ्नुहुन्छ उहाँले जस्तो लाग्छ मलाई। र लाइक गरिदिनु होला, छुटाउनु भएको छ भने कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र ओरिजिनल खबरलाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँका जिल्लामा नै आउँछौँ, तपाईँका छरछिमेकमा पनि यस्ता चिजहरू छन् भने पक्कै पनि हामीलाई सम्पर्क गर्नुहोस्, हाम्रो नम्बर डिस्क्रिप्सनमा छ। त्यही भन्न चाहन्छु र आजको लागि यहीँ अन्त्य गरौँ है त दिदी।
हस्, धन्यवाद।